के भुन्टी र भुपेन्द्रको सम्बन्ध पुनः पनि एक हुन सक्छ होला त? हुन त भुन्टीले अझै पनि जति नै यातना र दुःख दिए पनि आफ्नो श्रीमानलाई बिर्सेकी भने छैनन्। आफ्नो श्रीमानप्रति एकदमै वफादार भएर लागिरहेकी छिन्। त्यति धेरै धोका दिएर अरू केटीसँग जिन्दगी जिउन र केही गर्छु भनेर हिँडेका भुपेन्द्र आज त्यो अवस्थामा भेटिएपछि भुन्टीले आफै उपचारको लागि हस्पिटल पुर्याएकी छिन्। हस्पिटल पुर्याउँदा डाक्टरले भने अनुसार आफ्नै शरीरको ब्लड निकालेर उसको शरीरमा दिन तयार भइरहेकी र दिइरहेकी छिन्। यति धेरै माया गर्ने श्रीमतीलाई धोका दिएर भुपेन्द्रले अरू कुनै केटीलाई ताक्नु अर्थात् आँखा लगाउनु र भुन्टीमाथि सौता हाल्न खोज्नु कतिसम्मको जायज हो र भुपेन्द्रले यति धेरै किन गरिरहेका छन्? अब भने भुपेन्द्रको बल्ल होस आउने भने पक्का भएको छ, किनकि त्यो अवस्थामा पुर्याएर जेरीका बाउले मारेरै नालीमा फालेका थिए। तर भुन्टीले समयमै भेटेर उपचार गरेर अब होसमा आइसके भने भुपेन्द्र भुन्टीप्रति के बोल्लान् त? त्यति धेरै धोका दिएर अर्थात् घृणा गर्दा पनि भुन्टीले मलाई यति ठुलो सहयोग गरिन् अर्थात् भुन्टीले नै गर्दा आज मैले पुनर्जन्म पाएँ भन्ने कुरा भन्न सक्छन् होला त? किन भन्थे त्यतिसम्मको लयल र दयालु पनि छैनन् कि जो भुन्टीलाई माया गरून्। अझै पनि ऊ त अब त्यहाँबाट होसमा आइसकेपछि पुनः जेरीको पछि लाग्न पनि सक्छन् र जेरी बिना ऊ बाँच्न सक्दिन भन्दै हिँडेका भुपेन्द्र जेरीकै बाउबाट कुटाइ खाइसकेपछि अब त सुध्रेलान् कि भन्ने आश भने पक्कै छ। तर भुपेन्द्र सुध्रिएलान् जस्तो भने मलाई लाग्दैन र अझै पनि केही कुराहरू बाँकी नै छन्। परिवारका सारा सदस्यहरूले पनि भुन्टीले नै भुपेन्द्रको ज्यान बचाएको हो र भुन्टीकै कारण आज भुपेन्द्रले पुनर्जन्म पाएको हो भन्ने कुरा भने प्रमाणित हुँदैछ। तर त्यो सारा कुरा देख्दा देख्दै पनि भुपेन्द्रले भने अझै पनि भुन्टीप्रति घृणा गर्न पछि पर्दैनन् भन्ने मलाई विश्वास छ, किनकि त्यति राम्री श्रीमती र त्यति असल र असल श्रीमती भुपेन्द्रले पाउनु हुँदैन पनि र भुपेन्द्रबाट भुन्टी अलग भएर भुपेन्द्रलाई देखाउनको लागि भए पनि केही न केही गरेर निकै ठुलो बिजनेसम्यानसम्म भएको भए यदि आज भुन्टीलाई भुपेन्द्रले यति माया गर्थे होला, सायदै त्यो कसैले सोच्नसम्म पनि सक्ने थिएन होला। तर गरिबकी छोरी हो भन्दै भुपेन्द्रले यतिसम्म गरे कि सायदै त्यो कसैले कसैलाई गर्दैन होला।